जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। र हाम्रो चाहिँ एकदम बाइक र स्कुटी रेडी भइसक्यो। यो झन्डाहरू पनि लगाइसक्यो। बाबाले लगाइदिएको झन्डा चाहिँ हो मजाले यस्तो पाराले। यहाँ पनि राख्दो रहेछ बस्ने हो, बसेर फोटो खिच्न लागि होला। यहाँ चाहिँ है जाम भएर ऊ रोहिणी उकालो। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ 15 अगस्त है। हजुरहरू सम्पूर्णलाई ह्याप्पी इन्डिपेन्डेन्स डे हो। अनि म चाहिँ यहाँ माथि आइरहेको छु अहिले चाहिँ। यहाँ हाम्रो पनि यहाँ माथि चाहिँ फ्ल्याग होस्टिङको कार्यक्रम छ नि त गाउँमै हो, त्यही भएर चाहिँ आएको। यो फ्ल्यागहरू पनि यहाँनिर चाहिँ बाँड्नु भयो होइन। अन्त यहाँनिर सुरु हुन आँटेको छ। यसले म हाँ लगाएको छैन नि।
म त लगाइदिनु पऱ्यो है।
लगा खै स्कुटी चाहिँ तेरो
घरमाथि लगिरहेको छ कि।
लगाइदिएन अन्त। यहाँनिर चाहिँ हुन गइरहेको छ हाम्रो। अब बिस्तारै मान्छेहरू यहाँ गाउँको मान्छेहरू भेला हुँदैछ।
दामी दामी दामी।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पन्जाब सिन्धु गुजरात मराठा द्रविड उत्कल बङ्ग विन्ध्य हिमाचल यमुना गङ्गा उज्ज्वल जलधि तरङ्ग। तव शुभ नामे जागे तव शुभ आशिष मागे गाए तब जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
विश्राम। वन्दे मातरम।
वन्दे मातरम।
जय हिन्द।
जय हिन्द।
वन्दे मातरम।
वन्दे मातरम।
जय हिन्द।
जय हिन्द। र हाम्रो चाहिँ है फ्ल्याग होस्टिङको कार्यक्रम पनि सकियो। अनि हाम्रो चाहिँ सानो प्लान भयो, यसो हल्का सानो राइडमा जाने, यता रोहिणी साइड हो। अनि त्यही भएर निस्केको रेडी सेडी भएर। अन्त यो चाहिँ स्कुटीमा लाउनु लागि चाहिँ रेडी पारिरहेको छु है, अब गएर लगाउनु पर्छ। र हाम्रो चाहिँ एकदम बाइक र स्कुटी रेडी भइसक्यो। यो झन्डाहरू पनि लगाइसक्यो। बाबाले लगाइदिएको झन्डा चाहिँ हो मजाले यस्तो पाराले। अनि साइलको चाहिँ हो, यसले पनि लगायो, अगाडि पनि छ हो। मेरो चाहिँ अगाडि दुइटा लगाइदिएको है। लु निस्क्यौँ है लु। र अहिले चाहिँ यहाँबाट हामीलाई है यहाँ जनमले पनि जोइन गरिसकेको छु। जनम र एकजना दा हुनुहुन्छ हो। ल र अहिले भने चाहिँ हामी यहाँ है तिनधारे आइपुगिसक्यौँ हो, यताबाट आएको। अनि यहाँनिर हाम्रो दा हुनुहुन्छ, हेलो गरिदिनु त।
हेलो।
तपाईँको नाम के हो? हजुर?
निखिल।
निखिल। यहाँ हाम्रो दा चाहिँ यहाँ जनमहरूकोमा आउनु भएको छ नि त, अन्त हामीसँग आज चाहिँ घुम्नु जानुहुँदैछ। अब यहाँबाट चाहिँ हामी उकालो जानुपर्छ।
ओ निखिल दाको तिम्रो सब्सक्राइब गर्दैछु मैले।
ए हो, thank you thank you.
अस्ति उयो देखाइदिएको नि त मैले त्यो साँपको फोटो।
ए अँ। र अहिले भने चाहिँ हामी है नयाँ कमान आइपुग्यौँ हो। हामीले एकछिन यहाँ रेस्ट गरेको बसेको हो। यता चाहिँ अब यता जानुपर्ने, हामी यताबाट चाहिँ आएको हो। पानीको छिटा पनि आउँदैछ हो। अन्त पानी पर्ला जस्तो पनि हुँदैछ, पानी त आउँछ होला अलिअलि त, गरम पनि हुँदैछ हुनु त। अहिले भने चाहिँ हामी यहाँ रोहिणी आइपुग्यो हो। यहाँ एउटा रेस्टुरेन्टमा पसिदिएको है। यहाँ चाहिँ दामी रहेछ हौ, यहाँ खोलाकै छेउमा यो रेस्टुरेन्ट। ए यहाँ बसिदिएको हामी चाहिँ। यहाँ पनि राख्दो रहेछ बस्ने हो, बसेर फोटो खिच्न लागि होला। यताबाट जाने बाटो रहेछ नि त। र अहिले चाहिँ हामी है त्यहाँ तलबाट पनि अलिक माथि यहाँ रोहिणीको कोठी डाँडा आइपुग्यो। म चाहिँ यहाँ कहिले आएको थिइनँ हो, साह्रै आउनु मन लागेको थियो, खालि भिडियोतिर देखेको, आज चाहिँ आइपुगेँ। यही जग्गाहरू चाहिँ देख्थेँ त भिडियोमा। मान्छेहरू पुरा आइरहेको छ। अब चाहिँ म एकछिन यहाँ भाइलाई पक्रिनु दिन्छु कि, लु एकछिन खिच्देऊ न ल मजाले। ल केटाहरू त्यतै छ। कोठी डाँडाको नजारा हेर्नु है अहिले तपाईँहरू।
यहाँ रहेछ केटाहरू चाहिँ। लु। यहाँ चाहिँ है जाम भएर ऊ रोहिणी उकालो।
म जाउँछु जानु।
यहाँ चाहिँ हामी है रोहिणीको जाममा अझै फँसिरहेको छु। गयो, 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 गयो। र अहिले चाहिँ हामी है घर फर्केको हो। अन्त घर फर्किँदा चाहिँ कति 6:45 भएपछि जाँदैछौँ यता नयाँ कमानको बाटो भएर फेरि हो। रात पऱ्यो अन्त। र फाइनली हामी चाहिँ घर आइसक्यौँ हो। मैले स्कुटी यहाँ टक्क राखिदिइसकेँ। रात पऱ्यो अन्त यहाँ आउँदा त। अब चाहिँ यताबाट घर जानुपर्छ। स्कुटी राखेर चाहिँ अलिकति हिँड्नुपर्छ घरको लागि चाहिँ हो। र यो चाहिँ नेक्स्ट डे है, 16th of August, अनि आज चाहिँ सन्डे हो। अनि सन्डे फेरि हाम्रो यहाँ क्लास हुन्छ है, एभ्री सन्डे चिल्ड्रेन क्लासेस। यो चाहिँ एउटा संस्थाद्वारा गर्नुभएको है, जुन चाहिँ धार्मिक संस्था हो। अनि त्यहीँनिर आइरहेको छु म चाहिँ हो। यो चाहिँ हाम्रो गाउँदेखि तल गाउँमा हो। योभन्दा अगाडि पनि मैले अब भ्लग हालिसकेको थिएँ स्कुलको यो क्लासको विषयमा हो। हाम्रो चाहिँ यहाँ तल स्कुलमा हुन्छ, बागमारा एसएसके स्कुलमा। हाम्रो गाउँ चाहिँ ऊ माथि हो। हो, यहाँभित्रको हल्का झलक देखाउँछु ल, यहाँ भाइले गराउनु हुँदैछ। यहाँ हाम्रो भाइले गराउनु हुँदैछ। अनि हिजो यहाँ पनि फ्ल्याग होस्टिङ भएको थियो है, कस्तो मजाको देखिरहेको छ यहाँ स्कुलमा पनि। र अहिले भने चाहिँ हाम्रो क्लास पनि सकिसकेको छ। अनि यहाँ भाइले ताला चाबी लाउँदैछ, ताला लाउँदैछ। यहाँ अब चाहिँ हामी सबै यहाँ नानीहरू पनि घर गयो, यहाँ भाइहरू पनि जाने रहेछ घर। अब हामी पनि उकालो, पानीको छिटा पो आउनु थालेछ त हौ। पानीको छिटा मात्रै भन्दै थियो अघि, अहिले त अलिक ठुलै पर्न थाल्यो कि। अन्त यहाँनिर ओत लागेन है। यहाँ हाम्रो पत्ती तौलिने ठाउँमा हो, स्कुटी यहाँ भित्र हालिदिएँ। पानी त निकै आयो अन्त है। एकछिन बस्नु पर्यो। र अब चाहिँ अलिक है पानी पनि रहेको जस्तै भयो कि, अब चाहिँ जानु पर्यो भनेको हो। निकालिहाल्नु पर्यो ल। ल अब जानु पर्यो। ल thank you so much भाइलाई, एकछिन यहाँ भाइले पक्रिदिइरहेको थियो कि हो। ल ल ल म जान्छु, म पनि जानु पर्यो। अब त यहाँ खिचिदिने छैन हो, अब सिधै माथि पुगेर भेटौँ ल। ल दिप, बाई बाई ल। ल। र फाइनली है घर पनि आइसक्यो। अनि घर आएर पनि एकछिन यहाँ परनिर आइरहेको छु स्कुटी लिएर हो। यहाँ पर हाम्रो यहाँ रोडमा यस्तो भइरहेको छ, रात पर्न आँट्यो अब हो। अनि सिधा आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।